बाँकेका उम्मेदवारहरू सहरदेखि गाउँसम्म पुगेर मतदातासँग भेटघाट गरिरहेका छन्। निर्वाचनमा विजय भए विकास निर्माणलाई गति दिने, स्वदेशमै रोजगारी सिर्जना गर्ने जस्ता पुरानै मुद्दालाई प्राथमिकतामा राख्दै उनीहरू मतदाता समक्ष आश्वासन बाँडिरहेका छन्।
नेपालगञ्जको समृद्धि थप बाँकी रहेका कामहरू, यहाँका शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, कृषि र कृषकहरूको समस्या बाधा होइन, समस्या समाधान कसरी गर्ने, महिला सशक्तिकरण लगायत सुशासन र समृद्धिका मुद्दाहरूलाई अगाडि बढाउन दिनका निम्ति मेरो अठोट हो सेवा गर्ने।
जुन भ्रष्टाचारको कुराहरू आइरहेका छन्, हरेक ठाउँमा, हरेक मालपोतमा जानुहोस्, हरेक सरकारी कार्यालयमा जानुहोस्, हामीले पाउने अधिकार फरक छ, तर त्यो हामीले अधिकार पनि बुझ्न सकेका छैनौँ र त्यो अधिकार प्राप्त गर्नलाई पनि हामीले एक्स्ट्रा घुसहरू दिनुपर्ने अवस्था छ। सुशासनका कुराहरू छन्।
अधिकांश उम्मेदवारले स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीका समस्यालाई समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वैदेशिक रोजगारमा जान बाध्य युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने र सुशासन कायम गर्ने विषयलाई पनि उम्मेदवारले मुख्य एजेन्डा बनाएका छन्।
यो सामान्य जुन जनताले पाउने आवश्यकताहरू पनि यहाँको जनताले पाउन सकेको छैन र हामीले ती साना साना कुराहरूलाई हामीले ध्यान दिएर अगाडि बढ्नेछौँ।
हरेक नागरिकले सुलभ र सहजीकरण तरिकाले सजिलै चाहिँ स्वास्थ्यमा सेवा सुविधा प्राप्त गरून्, यहाँका विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन् र यहाँका हरेक अड्डा अदालत अफिसहरूमा जाँदाखेरि बिना घुसको काम होस्।
र डुडुवालाई कृषिमा एकदमै तपाईँको आधारित क्षेत्र हो र त्यहाँ डुबानहरू हुन्छ। अब त्यसलाई पनि आधुनिकरण गर्न वैज्ञानिक तरिकाले कृषिमा जोड्नलाई हाम्रो विशेष पहल रहनेछ र समग्र बाँके क्षेत्र नम्बर 2 का जनतालाई मेरो इमान्दारिता र विकास, सुशासन र भ्रष्टाचारको मेन एजेन्डा नै मेरो त्यो हो।
नयाँ तथा पुराना उम्मेदवारले विभिन्न मुद्दा लिएर मतदाता रिझाउने होडमा चुनावी प्रचारलाई तीव्र बनाएका छन्। बाँकेका 3 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि 56 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।